अहिले त मलाई त यस्तै भइरह्यो नि, किन बाँच्नु यो धरतीलाई बोझ भएर म पनि मर्छु, यसलाई पनि मारिदिन्छु जस्तो लाग्छ। मेरो मनले कहिलेकाहीँ त्यस्तो हरेस खान्छ, यस्तो अभागी आमा के कसरी बाँच्नु, यस्तो अभागी भएर बच्चाहरूले भनेको कुरो नि खानिदिनु नसकेर यस्तो खानु मन लाग्यो भन्दा नि नदिन सके, यस्तो के गरेर यो धरतीलाई बोझ भएर किन बाँच्नु जस्तो लाग्छ मलाई त। कहिले त यसलाई छोडिदिन्छु र म मर्छु, सुतिरहेको बेला हिँड्छु जस्तो, जसले लगाएर पाल्छ पाल्छ यसलाई जस्तो लाग्छ। भन्छ नि नरुनु मम्मी, म त्यो ठुलो भएपछि कमाउँछु, दादाहरूले जस्तो छोडेर हिँड्दिनँ, तपाईँ किन रोइरहेको भन्छ नि। नमी छ नि आँखा नमी छैन नि, यसलाई रुँ रुँ भइरहेछ, त्यही भएर हो।
अनि जस्तो यो कपाल चाहिँ किन पालिदिनु भयो अथवा नकाटिदिनु भएको?
के छ?
अनि कपाल त बाबु कति लामो रहेछ त,
सानोदेखि यस्तै।
सानोदेखि नै हो। किन पालेको नि कपाल चाहिँ?
काट्ने होइन।
काट्ने होइन हो? अनि मम्मी किन रुनुभयो थाहा छ?
पैसा नपाएर।
पैसा नपाएर हो। अनि बाबुले दिनु पर्यो त नि पैसा,
हजुर,
तिमीले दिनु पर्यो नि त नि पैसा त मम्मीलाई,
मसँग पनि पैसै छैन।
तिमीसँग पनि छैन। अनि के खुवाउनु भयो आज चाहिँ बाबुलाई, के खुवाउनु भयो तपाईँले के खानुभयो?
बाबुलाई उयो भात पकाइदिएको थियो अलिकति, त्यही अलिकति छ, अलिकति तरकारी पकाएर खानिदिएँ। त्यो त्यहाँ परको बहिनीले बन्द दिनुभएको थियो आधी, त्यही बन्द पकाएर खानिदिएको। मम्मी तरकारी लिएर आउनु भन्छ, पैसा भएको मैले तरकारी ल्याएर खानिदिनु यसलाई।
खै त चामल छैन, सकिया छ?
छैन रहेछ, 2 मान जति थियो त्यो बहिनीले बाबुलाई जाउलो पकाउनु चामल भयो भने दिनु न, अलिकति बेलुका दिन्छु भनेर दिएको।
चामलै छैन। अहिले के खानुहुन्छ त नि?
बिहान भात छ अलिकति, त्यही तताएर खाने,
खै कति छ भात हेरौँ।
यति छ।
अनि यो बासी भात यतिले भातले पुग्छ त नि?
अनि नपुगे पनि पुर्याउनु पर्छ।
योभन्दा धेरै त मै खान्छु त।
चामल ल्याउनु पाइएन, ल्याउनु नि दिदी भन्नुभयो।
ओहो,
बिहान त्यो बहिनीले दिएर पठाएको चामल
धर्म भनेकै त्यो मन्दिरमा गएर भेटी चढाउनुभन्दा पीडित व्यक्तिहरू, दुखी पीडितहरूलाई दिनु नै खासमा चाहिँ धर्म हो। किनभने अहिले उहाँसँग हेर्दाखेरि न चामल छ, बिहानको अलिकति बासी भात मात्रै छ, ग्यास पनि कहिले सकिन्छ थाहा छैन, तरकारीहरू पनि थोरै अलिकति त्यो रातो दाल मात्रै रहेछ।
3 महिना भयो जोडेको ग्यास।
ल दिदी, यो चाहिँ तपाईँ राख्नु होला 1000, यो मेरो तर्फबाट है। नमस्कार तपाईँलाई धेरै धेरै, तपाईँको आशीर्वाद मैले पाऊँ। र नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा सहित सम्पूर्ण मिडियामा म प्रेम पुनको तर्फबाट। दर्शकहरू, देशमा कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमण फैलिएसँगै यति बेला देश लकडाउनमा छ र महामारीको रूप पनि लिइसकेको छ। यस्तो अवस्थामा देशैभर रहेका विभिन्न दुखी पीडित व्यक्तिहरूको कथा दुःख तपाईँहरू समक्ष हामीले प्रस्तुत गर्दै आएका छौँ। र यसै सन्दर्भमा आज म आइपुगेको छु काठमाडौँ काँडाघारी स्थित यो विष्ट गाउँ भन्ने ठाउँमा र एकजना दिदीको दर्दनाक कथा कहानी दुःख आज हामी तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। खास गरी जो फ्रेममा देखिरहनु भएको दिदी हुनुहुन्छ उहाँको नाम चाहिँ लक्ष्मी पाण्डे हो र विगत लामो समयदेखि उहाँ यो ठाउँमा बस्दै आउनुभएको छ। अहिले उहाँको साथमा सानो बाबु छन् जसको नाम चाहिँ अभिषेक पाण्डे हो र यो लकडाउनले खास गरी उहाँहरूको दैनिक जो जीवन गुजारा गर्नुपर्नेछ त्यो पनि धौधौ अवस्थामा छ। उहाँहरूको कोठा, उहाँहरूको जुन बसाइ छ त्यो हेर्दा पक्कै पनि सबैको मन अमिलो हुन्छ दर्शकहरू। र खास गरी उहाँले श्रीमान बितेपछि आफ्नो 3जना छोराहरूलाई लालन पालन गर्दै आउनुभएको थियो, तर यद्यपि 2जना छोराहरू अहिले सम्पर्कविहीन भएका छन् उहाँदेखि र अहिले चाहिँ कान्छो छोरालाई साथमा राखेर बसिरहनु भएको छ र उहाँले मासिक रूपमा 4000 घर भाडा तिर्नुहुन्छ। साग बेचेर जीविकोपार्जन गर्दै आउनुभएकी यी दिदीको आज हामी दुःख सुन्छौँ, पीडा सुन्छौँ र केही मलमपट्टि लगाउने प्रयास पनि हाम्रो रहनेछ। कृपया भिडियो अन्तसम्म हेर्नुहोला। अब म दिदीसँगको कुराकानी सुरुवात गर्दैछु। दिदी नमस्कार हजुरलाई।
नमस्कार,
बाबु नमस्ते।
नमस्ते, अभिषेक पाण्डे।
बाबुको नाम चाहिँ अभिषेक पाण्डे हो। दिदीको नाम चाहिँ के हो?
लक्ष्मी पाण्डे।
लक्ष्मी पाण्डे होइन।
हजुर,
अब खास गरी अब हामी सञ्चारकर्मी मान्छे, अब तपाईँहरूको समस्यालाई चाहिँ जस्ताको तस्तै दर्शकहरूसँग समक्ष राखिदिन्छौँ र केही हाम्रो तर्फबाट गर्न सक्ने सहयोग हामी गर्ने प्रयास गर्छौँ र दर्शकहरूले यदि सहयोग गर्न चाहनुभयो भने पनि त्यो सहयोग आउँछ तपाईँलाई। र आज चाहिँ तपाईँले एकदमै दिल खोलेर आफूमा भएका पीडा, दुःख, वेदनाहरू चाहिँ के छन्, अहिले तपाईँलाई भएको समस्या चाहिँ के हो?
अहिले समस्या के भने मैले अब तरकारी बेच्थेँ अलिअलि, त्यही पनि धेरै पैसाको लाने थिएन, अलिअलि लान्थेँ, 200-300 कमाउँथेँ, त्यही पनि अहिले यो लकडाउनले गर्दा त्यही पनि मेरो केही छैन। अहिले हुनाले गर्दा दुईवटा छोरा पनि कहाँ छन् के छन् थाहा छैन। बालखादेखि यो 3 महिनाको थियो, उसले छोडेर हिँड्दा मऱ्यो बाँच्यो थाहा छैन। गर्खुमा बस्थेँ, गर्खुमा बस्दा त्यही गर्थेँ, गर्दाखेरि 3 महिना बच्चा बोकेर मैले कति दुःख गरेँ, कति सङ्घर्ष गरेँ, छोरा तिनटालाई हुर्काई पढाइ गरेँ। अहिले छोराहरू कहाँ छन् के छन् केही थाहा छैन। अहिले यस्तो बेलामा न त छोराहरूको आधार छ न त पोइको आधार छ, कसकै केही छैन। दिदीभाइ साथीभाइले अलिअलि दिएको छु, खाछु, अर्थ केही छैन, कमाउने बाटो छैन। यो बाबुले सधैँ पिराइरहन्छ, यो खाने त्यो खाने भन्छ, खान्दिनँ किन्दिनँ, पैसा छैन। अहिले मसँग कोठा भाडा तिर्ने पैसा छैन, कोठा महिना यत्रो भइसक्यो, कहाँबाट तिर्ने, भोलि गएर केही छैन। यो बाबुको पढाइ आउँछ, अब यो लकडाउन खोलेपछि मैले कहाँबाट पढाउने, के गर्ने, यसलाई नपढाउँ मेरो जस्तै भविष्य बिग्रिएला, मसँग 4 पैसा छैन, यसलाई कसले पढाइदेला। म अहिले धेरै आपद विपदमा छु, हजुरहरूले सहयोग गरे सानो सहयोगमा म केही हुनेछु।
जस्तो नरुनु होला, किनभने हामी पनि आफ्नो तर्फबाट पहल गर्छौँ। तपाईँको पीडा हामी महसुस त गर्न सक्छौँ नै पक्कै पनि।
मैले छोराहरूलाई हुर्काएर कति छोराहरूले गर्लान् भन्ने मैले कति आशा राखेको थिएँ, त्यो आशालाई आमाको एउटा आशा र भरोसालाई मेरो छोराहरूले देखेनन्। मैले फोन गर्दाखेरि भन्थेँ, छोरो मलाई पैसा अलिअलि पठाइदेऊ न भाइ छ, यस्तो लकडाउन छ, काम केही छैन भाइ, चामल पनि छैन कोठामा, भन्दा ल ल पठाइदिन्छु भन्छ, पैसा कुरो गरेर चट्ट फोन काट्छ, 2-3 महिना फोनै गर्दैन। जेठो छोराले नि उहीँ गाउँमै छ जेठो, माइलो छोरो त त्रिशुली नुवाकोट।
कहाँ कहाँ हुनुहुन्छ छोराहरू चाहिँ? गाउँ हुनाले कहाँ? ए, नुवाकोट हो तपाईँहरूको घर?
हजुर, माइलो छोराको त 1 वर्ष भइसक्यो, फोन यता त्यता मर्या बाँचे केही खबर खाबर केही छैन।
हजुर।
जेठो छोरो चाहिँ उहीँ त्रिशुलीमा छ, अँ आउँदैन,
अनि बिहे भएको छ कि छैन छोराहरूको?
छैन, दुइटैको छैन बिहे।
के गर्नुहुन्छ छोराहरूले?
अब माइलो छोरो त के गर्छ कस्तो गर्छ थाहा नै छैन। जेठो छोरो चाहिँ खोइ गाडी चलाउँछु भन्छ, त्यही पनि मैले देखेको छैन।
अनि श्रीमान चाहिँ के भएको भन्नुभएको थियो?
मर्यो।
मरेको जस्तै हो बाबु, यो 3 महिनाको थियो, उसले छोडेर हिँड्दा मर्या बाँच्या मलाई केही खबर केही थाहा छैन।
ए, के भनेर जानुभएको थियो तपाईँसँग?
केही भनेर नि होइन, अर्कै केटीसँग लाग्ने, रन्डीबाजी गर्ने, जाँडसी खान्थ्यो, मलाई कोठा आएर सधैँ कुट्थ्यो, सधैँ पिट्थ्यो, कहिले पैसा एक पैसा दिने थिएन, सधैँ बच्चाहरूलाई पढाउन नि खर्च टिफिन खान पैसा ल्याउनु बुवा भन्दा नि उसले कहिले दिने थिएन, तेरै मम्मीसँग माग भन्थ्यो। मैले ऊ हुँदा पनि मैले यत्तिकै सङ्घर्ष म एक्लैले कमाएर धानेको थिएँ, ऊ हुँदा नि उसले मलाई केही गरेको थिएन। अनि रक्सी खान्थ्यो, रन्डीबाजी गर्न जाने, यस्तो गर्नु हुँदैन, छोराहरू छन् भन्दा मेरो सम्पत्ति खाइ तेरो सम्पत्ति हो र भने मलाई घर आउँदा नि त्यस्तै गरेर म बस्न टिक्न नसकेर काठमाडौँ आएँ। काठमाडौँ आउँदा नि उसले त्यत्तिकै जाँडसी खाने, कुट्ने पिट्ने, दुनियाँभर गर्ने, तेरो के छ र यहाँ केही छैन, तेरो निस्केर जा भन्ने, सधैँ कुटिरहने, यातना दिइरहन्थ्यो। त्यति हुँदा नि म सर मैले यो छोराहरू भन्दा मैले कहीँ जान सकिनँ, केही गर्न सकिनँ, न त मर्न सकेँ न त हिँड्न सकेँ। त्यति गरेर ऊ त्यसो गरी हिँड्यो। हिँडेपछि छोराहरूको आश राखेँ मैले, ठुलो आश राखेको थिएँ। छोराहरू नि आफू आफू कमाउन सक्ने भएपछि मलाई फर्केर नि हेरेन, किन गरे यस्तो भयो भने पैसा भएको दिनु छैन, पैसा के दिनु भन्छ। जेठो छोरो कहिले काहीँ फोन गर्छ, माइलो छोरोको त 1 वर्ष भइसक्यो फोन यता त्यता केही छैन। अब सारा भने पनि जे भने नि यही एउटा छ, अब यही एउटा ठुलो भएपछि के गर्छ त्यो थाहा छैन मलाई।
अनि अहिले चाहिँ तपाईँहरूको यहाँ खानेकुराहरू के के छ?
त्यही दाल छ अलिकति, चामल छ 3-4 माना त्यति हो, तेल पनि सकिन लाग्छ। यही भाइ र बहिनीले कहाँको मान्छेले कपनतिरको उसले रात बाँड्या भनेर उहाँ भाइ र बहिनीले भनिदिएर ल्याइदिनु भएको थियो। त्यति हो, मसँग खाने पैसा पनि छैन, किन्ने पैसा पनि छैन र खाने पनि अब 2 दिन 3 दिनलाई पुग्ला, त्यति हो, केही छैन मसँग।
ए, अनि के खुवाउनु भयो आज चाहिँ बाबुलाई? के खुवाउनु भयो तपाईँले? के खानुभयो?
बाबुलाई उयो भात पकाइदिएको थियो अलिकति, त्यही अलिकति छ, अलिकति तरकारी पकाएर खाने। त्यहाँ परको बहिनीले बन्द दिनुभएको थियो आधी, त्यही बन्द पकाएर खानिदिएको। मम्मी तरकारी लिएर आउनु भन्छ, पैसा भएको मैले तरकारी ल्याएर खानिदिनु यसलाई।
अनि माछा मासु खान्छ नि खान्न बाबुले?
खान्छ, अब लिएर भन्छ पैसा छैन, कहाँबाट ल्याइदिनु मैले।
कति भयो नखुवाउनु, उहाँलाई नखुवाउनु भएको?
अब यो लकडाउन भएपछि मैले खुवाएको छैन, पैसा भएको खुवाउनु छैन पैसा। त्यही अलिअलि साग बेचेर 200 300 आउँथ्यो, अब अहिले त त्यही पनि बेचेर कमाउनु पाएन मैले, कहाँबाट खानिदिनु।
अनि वडासँग राहत माग्नु भएन?
वडाबाट रात कसले पनि दिएन, कोहीले भने नाइर त चाहिन्छ भने, नाइर त हरेर छैन मसँग। अनि उहीँ भाइले र बहिनीले मैले भनेको थिएँ, भाइ बहिनी मैले त भातै खानु नपाउनु भएँ, बाबुलाई के खानिदिनु मैले भने, दिदी मैले भनिदिएको छु त्यहाँ तपाईँको दुःख देख्न नसकेर उहाँहरू ल्याइदिनुहुन्छ भनेर ती हरेर महादेव भाटा गएर अनि लिएर आएको थिएँ। त्यति
भनेपछि अहिलेलाई तपाईँलाई चाहिएको भनेको चाहिँ अब चामलहरू अनि त्यसपछि नुन तेलहरू भयो भने चाहिँ, किनभने लकडाउन त लामो समय हुन्छ अझै होइन?
लामो समय हुन्छ भन्छन्, के खाएर बाँच्ने, कहाँ गएर बाँच्ने, ठेकान छैन। कहिले त मलाई त यस्तै भइरह्यो भने किन बाँच्नु यो धरतीलाई बोझ भएर म पनि मर्छु, यसलाई पनि मारिदिन्छु जस्तो लाग्छ। मेरो मनले कहिलेकाहीँ त्यस्तो हरेस खान्छ,
त्यस्तो सोच्नु हुँदैन त्यस्तो, किनभने छोराको लागि भए पनि बाँच्नुपर्छ होइन?
यस्तो अभागी आमा के कसरी बाँच्नु, यस्तो अभागी भएर बच्चाहरूले भनेको कुरो नि खानिदिनु नसकेर यस्तो खानु मन लाग्यो भन्दा नि नदिन सके, यस्तो के गरेर यो धरतीलाई बोझ भएर किन बाँच्नु जस्तो लाग्छ मलाई त। कहिले त यसलाई छोडिदिन्छु र म मर्छु, सुतिरहेको बेला हिँड्छु जस्तो, जसले लगाएर पाल्छ पाल्छ यसलाई जस्तो लाग्छ।
त्यस्तो सोच्नु हुँदैन दिदी, किनभने छोराकै भविष्यको लागि आफ्नै लागि भए पनि अहिले पो तपाईँलाई दुःख छ त, भोलि त राम्रो हुन्छ कि, भविष्य त कसले देखाएको छ र होइन? त्यही भएर
कसरी राम्रो होला बाबु, अब लकडाउन कतिसम्म हुन्छ, काम गर्नु पाएको छैन, अर्का घरमा बसेपछि भाडा तिर्नु पऱ्यो, अब लकडाउन खुलेपछि भाडा लियो भन्ला, अब ग्वाममा लगानी हालेर गर्ने पैसा छैन मसँग, ऊ छैन, अब अहिले छैन, भाडा दिन पऱ्यो, कहाँबाट दिने के गर्ने, रातभरि निन्द्रा आउँदैन, रोयो बस्यो, यस्तो खाने भन्छ पैसा हुँदैन, खाने सकिँदैन, कसले दिन्छ र यो बिरानो ठाउँमा बरु गर्नु हुँदा यसो चिन्नु जान्छ। यहाँ त भर्खर भर्खर सरेको 6-7 महिना भयो, यहाँ त पहाडतिर चिन्ने नि कोही छैन। अब यही भाइ र बहिनी नचिने भए त म त भोक भोकै मरिसक्थेँ।
अनि जस्तो घरबेटीले भाडा छुट गर्ने भन्ने छ कि छैन त्यस्तो?
अब यो छिमेकीहरूले सबैले छुट गरे गरिदिन्छु भन्नुभएको छ घरबेटीले। अब यो छिमेकीहरूले गरेन भने त मैले मात्रै गर्दा मलाई गाली गर्छन् भन्नुभएको छ। अब यता वल्लो घर पल्लो घर सबैले छुट गरेदेखि गरिदिन्छु, अब कसैले छुट गरेन भने त मैले मात्रै गरेर हुँदैन भन्नुभएको छ।
ओके, अब तपाईँको पीडा हामीले बुझ्छौँ होइन, तपाईँको पीडा हामी त्यो पहल पनि गर्छौँ, तपाईँले चिन्ता नलिनु होला। म बाबुसँग थोरै कुरा गर्छु है। बाबु अभिषेक, अभिषेक होइन नाम?
हजुर भन न।
हजुर।
कतिसम्म पढ्यो अरे बाबुले?
वान।
1सम्म? ए, अनि कति भयो स्कुल नगएको चाहिँ?
लकडाउन भएपछि भन न।
लकडाउन भएपछि।
लकडाउन भएपछि? लकडाउन हो, लकडाउन हो। अनि कपाल त बाबु कति लामो रहेछ त,
सानोदेखि यस्तै।
सानोदेखि नै हो। किन पालेको नि कपाल चाहिँ?
काट्ने हुन्न।
काट्ने होइन हो। अनि मम्मी किन रुनुभयो थाहा छ?
पैसा नपाएर।
पैसा नपाएर हो। अनि बाबुले दिनु पर्यो त नि पैसा,
हजुर।
तिमीले दिनु पर्यो नि त नि पैसा त मम्मीलाई,
मसँग पनि पैसै छैन।
तिमीसँग पनि छैन। अनि कमाएर दिन मन लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। ठुलो भएपछि कमाएर दिने है हो। के बन्ने मन छ बाबुलाई ठुलो भएपछि?
हजुर।
के बन्ने मन छ ठुलो भएपछि?
कहिले?
पाइलट बन्न मन छ हो।
पाइलट कसरी भन्छस्?
अनि मम्मी प्रायः धेरै रुनुहुन्छ हो?
हजुर।
तिमी एक्लै हुँदा पनि रुनुहुन्छ मम्मी?
किन केही भन्दैनौ त तिमीले त? सम्झाउनु पर्छ नि।
आँखा नमिच भन्छ नि, नरुनु मम्मी, म त्यो ठुलो भएपछि कमाउँछु, दादाहरूले जस्तो छोडेर हिँड्दिनँ, तपाईँ किन रोइरहेको भन्छ नि। नमिच न, आँखा नमिच छैन नि, यसलाई रुँ रुँ भइरहेछ, त्यही भएर हो।
अनि जस्तो यो कपाल चाहिँ किन पालिदिनु भयो अथवा नकाटिदिनु भएको?
यस्तो सानै बेलादेखि यो बिरामीको बिरामी, बिरामीको बिरामी, यो पहिला कपाल पनि झरेन। अनि किन बिरामी भयो भनेर अनि झाँक्रीकहाँ लाँदाखेरि यो बाबुलाई पछि महादेव श्री स्वस्थानी महादेव चढ्नु भएको छ, त्यही भएर हो, जुठो पिठो नखानिदिनु, यता त्यता नगरिदिनु, लात्ती नलाइदिनु भनेर यो कपाल नकाटिदिनु बाबुलाई भन्नुभयो। अनि नकाटिदिएको।
त्यही त, ठ्याक्क हेर्दाखेरि त्यो माताहरू बाबाहरूले पालिरहेको जस्तो देख्दो रहेछ होइन?
यसलाई कसैको लात्ती लाग्यो, कुट्यो, जुठो पऱ्यो भने रातभरि झगडा गर्छ, रातभरि उठेर हिँड्छ,
ए
त्यही भएर।
किन
हजुर।
रोको त?
त्यसै।
हो, नरो है, अब सब ठिक हुन्छ होइन?
त्यसै।
स्कुल त जान पाइरहेछौ नि हो?
हजुर।
स्कुलको साथीहरूसँग भेट भएको छ कि छैन आजभोलि? भएको छ हो? ल अब दिदी तपाईँहरूको के के छ यहाँ चाहिँ त्यो चाहिँ हामीलाई देखाउनु ल है। चामलहरू के के छ, कति कति छ देखाउनु त। ल उठ्नु त, हेर्नु सर है।
यो त हो चामल, चामल कता राखिस् भने त्यही चामल पनि डर खाँदैछ के त।
ग्यास त छ,
छैन।
ग्यास पनि छैन, सिद्धिन लागेको छ ग्यास पनि।
सिद्धिन लागिरहेछ। ए
3 महिना हुन लागिसक्यो ग्यास भरेको पनि। चामल पोको खै त साने, मैले यही झोलामा चामल राखेको थिएँ त अलिकति।
उठेर हेर्नु
उठेर हेर्नु त्यो, उठ्नु सर, खै ब्याग त।
त्यो चामल त त्यो बहिनीले बिहान दिनु न अलिकति चामल भयो भनेको थियो, दिएको दिएँ त मैले।
खै त चामल छैन, सकिया छ,
छैन रहेछ, 2 मान जति थियो त्यो बहिनीले बाबुले जाउलो पकाउने चामल भयो भने दिनु न अलिकति बेलुका दिन्छु भनेर दिएको।
चामलै छैन। अहिले के खानुहुन्छ त नि?
बिहान भात छ अलिकति, त्यही तताएर खाने,
खै कति छ भात हेरौँ।
यति छ।
अनि यो बासी भात यतिले भातले पुग्छ त नि?
अनि नपुगे नि पुर्याउनु पर्यो।
योभन्दा धेरै त मै खान्छु त।
चामल ल्याउनु पाइएन, ल्याउनु नि दिदी भन्नुभयो, बिहान त्यो बहिनीले दिएर पठाएको चामल।
ओहो गाह्रो रहेछ त, साह्रै गाह्रो रहेछ।
त्यति छ, त्यति
ल मेरो तर्फबाट चाहिँ म चाहिँ अहिलेलाई छोडिदिन्छु 1000 जति है।
त्यही भयो नि तताएर खाने। अब यसलाई खानु पऱ्यो, आफू पुगे खानु पऱ्यो, नपुगे नखाने।
अहिलेलाई चाहिँ मेरो तर्फबाट म छोडिदिन्छु होइन। यो चाहिँ 1000 चाहिँ दर्शकहरू मैले अहिले चाहिँ किनभने यो लकडाउनको समयमा खास गरी पैसा थुपार्नुभन्दा पनि सबैले बाँडी चुडेर खाम भन्ने हो, किनभने सबै बाँच्नुपर्छ भन्ने हो। एकैजनाले राखेर पनि त्यो के हुनेवाला छैन। सायद धर्म भनेकै त्यो मन्दिरमा गएर भेटी चढाउनुभन्दा पीडित व्यक्तिहरू, दुखी पीडितहरूलाई दिनु नै खासमा चाहिँ धर्म हो। किनभने अहिले उहाँसँग हेर्दाखेरि न चामल छ, बिहानको अलिकति बासी भात मात्रै छ, ग्यास पनि कहिले सकिन्छ थाहा छैन, तरकारीहरू पनि थोरै अलिकति त्यो रातो दाल मात्रै रहेछ।
3 महिना भयो जोडेको ग्यास।
ल दिदी यो चाहिँ तपाईँ राख्नु होला 1000, यो मेरो तर्फबाट है। नमस्कार तपाईँलाई धेरै धेरै, तपाईँको आशीर्वाद मैले पाऊँ।
हजुर,
र यदि यो भिडियो हेरेर अरूले कसैले सहयोग गर्नु भएछ भने पनि हामी त्यो सहयोग लिएर आइदिनेछौँ होइन।
बाबुलाई धेरै धेरै गर्नु
बाबुलाई पनि राम्रोसँग खुवाउनु होला जति पुग्छ। धन्यवाद तपाईँलाई है।
धन्यवाद। यसमा धेरै धेरै धन्यवाद। म दुखीलाई हेरिदिनु भयो, गरिदिनु भयो। मेरो छोराहरू लगाएर हजुरहरू आएर यति गरिदिनु भयो। यस्तो बेलामा मैले भाइ
नरुनु होला, हामी सकेको गर्ने हो, सकेको जति जसले जति सक्छ त्यति गर्ने हो, धेरै नरुनु होला। आमा मम्मी रुनु भयो त फकाउनु पर्छ नि त अनि, मम्मीलाई सम्झाउनु पर्छ नि त अनि।
नरुनु दिदी, नरुनु, नरुनु, माथि भगवान् हुन्छन् दिदी होइन, धेरै आँसु नझार्नु।
नरुनु होला, कोही नमरेको भगवान् हुन्छन् दिदी होइन। हामीले कतैबाट सहयोग यदि जुटेछ भने पनि र यदि तपाईँलाई साह्रै गाह्रो भएछ भने पनि फेरि कल गर्नु होला, नभए दिदी बहिनीहरूलाई भन्नु होला, हामी आउँछौँ फेरि है। हो, त्यसरी सम्झाउनु पऱ्यो नि त है। है मासु नखाएको कति भयो रे बाबुले? मासु नखाएको कति भयो? लकडाउन पछि खाएको छैन नि। ल आज मम्मीलाई भनेर मासु खानु ल है।
बाई बाई फुच्चु, बाई बाई, नमस्ते।